यो हाम्रो शहीद रत्न।
भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है। छोराछोरीको अनुहार हेर्नु है, उसको भविष्य सम्झ, आफूलाई समर्पण गरेर हिँडेको मान्छे हो। मैले मेरो लागि केही मान्नुहुन्छ? हो, सेम त्यही हो। एउटा बाटो बनाइदिन्छु होइन, बाध्यता आयो देशमा, विभिन्न खालका समस्याहरू आए। देशलाई बचाउनु, देशलाई बनाउनु दुईटा जिम्मेवारी हाम्रो छ। यो देशलाई बचाउनका लागि मेरो उम्मेदवारी हो। श्रम संस्कृति पार्टीले यो देशलाई बचाउन चाहन्छ। देश बचाउनु पर्छ, पहिला हाम्रो राष्ट्रिय झन्डा बचाउनु पर्छ होइन, हाम्रो देशलाई बचाउने, देशको स्वाधीनता सम्प्रभुता भन्छ के अरे, त्यो सबै कुरो व्याख्या गर्नु म यहाँ चाहन्न। कतिले बुझ्छ कतिले बुझ्दैन पनि होला। विकासभन्दा ठुलो हुन्छ देश है। मैले बारम्बार भनेकै छु, विकास भनेको चाहिँ लुगा यसरी बुझ्नु न, तपाईँको छोराछोरीलाई कसैले लुगा राम्रो किनिदिन्छ है, अनि त्यो छोराछोरी चाहिँ म लैजान्छु भनेर कसैले लिन खोज्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्छ? हो, सेम त्यही हो। एउटा बाटो बनाइदिन्छु होइन, एउटा स्कुल बनाइदिन्छु, तेरो देश मलाई दे भन्दा हामी नेपालीले मान्नु हुँदैन। त्यसो भएको कारणले श्रम संस्कृतिले यो देशलाई बचाइराख्नका लागि चुनाव लडिराखेको छ, त्यो भन्न चाहन्छु। यो चान्चुने एउटा ड्रेन बनाउने, पानीको नाला ल्याउने, एउटा बिजुलीको खम्बा गाड्ने, बिजुली बनाउने भन्ने कुराहरू भन्दा पनि यो देश बचाउने उद्देश्यका साथ श्रम संस्कृति आएको छ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र स्थानीय यहाँ मैले तपाईँको चाहिँ नि यहाँहरूलाई जानकारी गराउनु पर्दा काम गरिराखेको मेयरले किन रिजाइन गरेको होला भनेर पनि कतिले बुझेको छैन। मैले थुप्रै भनिरहेको छु मिडियातिर, तपाईँहरू हेर्नु पनि हुन्न होला, तर हेर्नु चाहिँ कोनि हामी के हेर्छौँ, हेर्नु त हेर्छौँ, दिनभरि नै हेर्छौँ, हेर्नु चाहिँ के हेर्छौँ, के हेर्छौँ हेर्छौँ, लाटाले पापा हेरे जस्तो हेरी चाहिँ रहन्छौँ, ए गरेर हेरिरहन्छौँ, राल चुइरहेको हुन्छ यहाँ, गरेर हेरिरहेको हुन्छौँ होइन। तर के हेर्छौँ, के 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 हेर्छौँ, हेर्छौँ, हेर्नु त हेर्छौँ। ल हाँसेको हेर न, हो त, ए गरेर हेर्दा राल चुइँदैन नि, ए गरेर हेरिरहेको हुन्छ। हेर्नु चाहिँ फेसबुकमा हेरिरहेको हुन्छ, तर हेर्ने कुरा चाहिँ हेरेको हुँदैन। सुन्नु है राम्रो। त्यसो भएको कारणले गर्दाखेरि मैले थुप्रैचोटि भनिसकेको छु, तैपनि फेरि एकचोटि भन्छु। तपाईँहरूको सेवा सुविधाका लागि मैले आफूलाई समर्पण गरेर हिँडेको मान्छे हो। मैले मेरो लागि केही पनि सोचेको छैन है, मेरो परिवारको लागि केही नसोची यो देशलाई मात्रै सोचेर हिँडेको मान्छे। त्यस्तो खालको एउटा मान्छे जुन मान्छेले आफ्नो नगरपालिकामा पानीको दुःख हुँदाखेरि चमेराभन्दा पल्लो छेउ भिरमा झुन्डेर पानीको पाइप लिएर पानी खुवाउँछ है, दुनियाँ समस्यासँग जुधेर जनताको सेवा गर्नु खोज्छ। त्यस्तो खालको मान्छे यसपालि म माथि जाँदैछु, तपाईँहरूले भोट हाल्नुपर्छ है। धराने जनताले भोट हालेन भने मैले भनेको चाहिँ होइन, सुनेको पाप पनि लाग्छ अरे है। हर्क साम्पाङ जतिको जनप्रतिनिधिलाई धराने जनताले भोट हाल्यो भने पाप लाग्छ अरे भन्ने सुनेको है, खोइ पनि त कता हो है। है, मैले एक दिन रेस्ट गरिनँ, जति दिन तपाईँहरूको सेवा गरेँ नि एक दिन घुम्नु गइनँ म। शनिबार घुम्न जान्छ नि कोही होइन, अरू पालिकाको मेयरहरू त तास खेलेर बस्छ ठेकदारसँग, व्यापारीसँग है, ठुल्ठुलो होटेलमा। तर मैले प्रत्येक शनिबारलाई सोमबार भनेर तपाईँहरूको लागि ढुङ्गा बोकेको छु, बिरुवा रोपेको छु होइन, तपाईँको चाहिँ नि पाइप तानिएको छ, गार्डन बनाएको छ, पार्कहरू बनाएको छु होइन, ड्रेन बनाएको छु, बाटो यसरी हिँड्यो है। एकछिन है, एकछिन एकछिन नबोल्नु न, नबोल्नु न, सही हो कि होइन भनेर सोधेकै छैन मैले। त्यस्तो खालको मान्छे है, जुन मान्छेले है काम गर्दाखेरि ढिला सुस्ती गरेन, सबै मान्छेलाई तपाईँको चाहिँ नि एकनासले हेऱ्यो, सहीलाई सही भन्यो, गलतलाई गलत भन्यो। मैले मलाई के अरे सघाउने श्रमदाता, मलाई विरोध गर्ने मान्छे भनेर कहिले पनि त्यो गरिनँ, एकनासले व्यवहार गरेँ। त्यो खालको निष्पक्ष मान्छे चाहिन्छ, त्यो खालको नेतृत्व चाहिन्छ भने हर्क साम्पाङलाई भोट हाल्नु है।
मलाई विरोध गर्ने मान्छेहरू त फल्ना पार्टीको भनेर मैले त्यसलाई चाहिँ बजेट नदिने भन्ने कुरा गरिनँ। सबै मान्छेलाई मैले समान रूपमा हेरेँ। यो चाहिँ मान्छे मलाई बेसरी सघाउने, उसलाई चाहिँ मैले हेर्नुपर्छ भन्ने भएन। त्यसो भएको कारणले त्यो खालको निष्पक्ष मान्छे यदि चाहिन्छ भने यो देशलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। नेपालभरका मतदाताहरूलाई म भनिरहेको छु यतिखेर, सधैँ सधैँ मौका आउँदैन, मौका आउँछ पर्खँदैन, बगेको खोलाले पर्खँदैन, मौका आउँछ के अरे तपाईँको चाहिँ नि पर्खँदैन भन्छ नि। बगेर गएको खोला फर्किन्छ त? फर्किँदैन, मौकाले पनि पर्खिन्छ। त्यही मौका चाहिँ अब यसपालि आएको छ, म त्यो चाहिँ भन्न चाहन्छु। यहाँ थुप्रै होला मान्छेहरू म यस्तो गर्छु उस्तो गर्छु भनेर रातारात कुदिरहेको होला, म तँलाई यस्तो पैसा दिन्छु उस्तो पैसा दिन्छु पनि भन्दै आएको होला है। म सबैजनालाई भन्न चाहन्छु, आफ्नो छोराछोरीको अनुहार हेर्नु है, उसको भविष्य सम्झनु। जसले भोट किन्न खोज्छ उसले यो देश बेच्छ बेच्छ, किनभने देश बेच्ने मान्छेले मात्रै भोट किन्छ, देश बेचेको पैसा हुने मान्छेले मात्रै पैसा बाँड्छ। मेहनतले जस्तै त्यहाँ च्यार च्यार गर्दैछ होइन वेल्डरहरू, त्यसरी च्यार च्यार गरेको पैसा बाँड्न सक्छ र त्यो मान्छेले? है, सक्दैन। फोकटमा आएको पैसा, बाकसका बाकस, बोराका बोरा आएको पैसा, ट्रकका ट्रक आएको, फोकटमा आएको पैसा, सेटिङबाट प्राप्त भएको पैसा मात्रै बाँड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट हाल्नु हुँदैन। मैले भनिरहेको छु, विशेष गरी युवाहरूले बुझ्नुपर्छ। यो देश बिग्रेको कारण पनि के हो भन्दाखेरि एउटा कारण चाहिँ युवाले कुरा नबुझेर पनि हो, होइन? युवाले पनि कुरा बुझ्दैन है, बुढाखाडा मान्छे ज्येष्ठ नागरिकले पनि कुरा बुझ्दैन, अनि केटाकेटीले कुरा बुझेर मेरो अटोग्राफ लिएर के गर्नु? मैले ताली बजाउनु पर्छ यतिखेर। कतिखेर ताली बजाउने भन्ने पनि थाहा छैन है, हो कि? अब बुढाखाडाले पनि मेरो कुरा बुझ्दैन, युवाले पनि बुझ्दैन, अनि यस्तो केटाकेटीहरू न मलाई देख्ने बित्तिकै यत्तिकै आउँछ है, अचम्म लाग्छ, म छक्क पर्छु है, आएको आएकै गर्छ, तल भएर आएकै नानीहरू कसको छोराछोरी सोधेको छैन, मैले अटोग्राफ अटोग्राफ भन्दै आइरहेको छ। बुझ्नेले चाहिँ कुरा बुझ्नु पर्यो होइन र? त्यसले गर्दाखेरि हावातालमा कुद्नु हुँदैन। म युवाहरूलाई पनि भन्न चाहन्छु, युवा तपाईँहरू भनेको यो देशको खम्बा हो, यो देश बनाउने शक्ति हो। तपाईँहरूलाई कसले कसरी कुदाउँदैछ भन्ने कुरा हेर्नुपर्छ, धेरै नकुद्नु है। हावामा कुद्दाखेरि खाल्डामा परिन्छ, त्यसले गर्दाखेरि देशै त्यस्तै स्थितिमा पुगेको छ। म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो गल्ती गर्दैनौँ, सबैलाई म त्यो भन्न चाहन्छु है। चुनाव चिन्ह माटो, दुईटा पत्र छ, एउटा प्रत्यक्ष एउटा पार्टी होइन, समानुपातिक, एउटा समानुपातिक एउटा प्रत्यक्ष छ। दुईटा पेपर हुन्छ, त्यसमा अन्जुलीमा रहेको माटो, यस्तो माटो, दुईटा हातमा रहेको माटो चिन्ह खोजेर त्यहाँ एक एक छाप मात्रै हाल्ने हो, फेरि अरूतिर पनि हाल्यो भने बदर हुन्छ। एक छाप ट्याक्क ट्याक्क गरेर दुईटा पत्रमा हालेर दुईटा बाकसमा ख्यासल्याक ख्यासल्याक खसाएर आउनु होला। तपाईँहरूको भविष्य है। तपाईँहरूले मत बदल्नुहोस्, देश बदल्ने जिम्मा म लिन्छु है। म बनाउँछु देश, मसँग छ भिजन है। अरूले गर्दैन, खुट्टी हेरेर चाल पाउनुपर्छ होइन र? हो कि? सानो पाठा हेरेर थाहा पाइन्छ नि त होइन, सुँगुरको पाठा कि होइन तपाईँको छैन होइन बाख्राको पाठा कि भन्ने कुरा त बच्चा हेरेर थाहा हुन्छ नि त होइन, कि ठुलो भएको पर्खिराख्नु पर्ने हुँदैन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने त तपाईँहरूले देखिसक्नुभयो त। 3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन मेरो तर्फबाट। अरूले पनि गरेन होला हौ, कि लुकाएर खायो कि मैले नदेखेको बेला है। त्यस्तो खालको मान्छे है, जसले धरान उपमहानगरपालिकामा फ्याक्ट्रीहरू खोल्यो, मुद्दाहरू धाउँदै काँडै काँडा थियो है, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने गीतै बनाइन्जेल भएँ। फुल रोप्छु मुद्दै आउँछ, बिरुवा रोप्छु मुद्दै आउँछ, ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ। ठुक्क भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन्न, छ्या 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 भनेर म गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खै को नि बा पाउनुहुन्छ कि है? काम गरेर विश्व रेकर्ड राखियो, छक्क पर्नु छ होइन। त्यस्तो त्यस्तो काम गरियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको होइन, थुप्रै थुप्रै बाधा अडचन खपेर पनि मैले काम गरेँ होइन र। त्यो खालको कामहरू देख्दाखेरि होइन, विभिन्न खालका कामहरू गऱ्यौँ, यति नै गऱ्यौँ भनेर के भनिराख्नु र यहाँ तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले अब चाल पाउनुभयो, यो मान्छेले यस्तो खालको काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला? कसैले भ्रष्टाचार गर्नु सक्छ होला? भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है, है मामा घर पठाइहाल्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ त्यस्तो मान्छेहरू। देश विकास किन नभएको ल भन्नु त? के को कारणले नभएको? भ्रष्टाचार गरेकोले नभएको होइन। यदि देश विकास भ्रष्टाचार गरेकोले, भ्रष्टाचारको कारणले देश विकास नभएको हो भने होइन, एक रुपियाँ मात्रै पनि भ्रष्टाचार मैले गरेको दिन त्यहीँ मेरो मरण होस् भन्ने मान्छे हो नि त म, होइन र? खोइ अरूले त भनेको सुन्दिनँ है। बालेन शाह पनि कुदिरहेको देख्छु, खै के भनेको नि त, के भनेको खै है, भनेको सुन्दिनँ। रवि लामिछाने पनि कुदिनेको देख्छु, गगन थापा कुदिने, केपी ओली कुदिनेको देख्छु। एक दिन त्यस्तो कसम त खाएको मैले देखिनँ है। है त्यसले गर्दाखेरि भ्रष्टाचार नहोस् भन्नका लागि यो देशमा भ्रष्टाचार नहोस्, यस्तो नानीहरूको भविष्य बनाउनु पर्छ भन्ने लागेको रहेछ भने त हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ नि त, होइन र? अनि यति पनि नबुझेर कतिले चाहिँ तपाईँको चाहिँ नि ऊ त्यहाँ अब लाइभ आइरहेको होला, त्यहाँ मलाई हर्के हलदार भनिरह होला, छक्क पर्छ। न म हलदार हो न पुलिसमा जागिर खाएको छु, ड्रेस लगाएको छु त मैले, हलदारको ड्रेस लगाएको छु है। त्यहाँ लाइभ आइरहेको होला, त्यहाँ भनिसक्यो, त्यहाँ म पक्का भनिसक्यो। विशेष गरी यो त यस्तो गरेर घन्टी हल्लाउनेहरूले भन्छ क्या, घन्टी हल्लाउनेले त देखिसक्दैन है, हर्के हलदार यो पास्टर भन्छ। न म पास्टर हो फेरि है, म हलदार पनि होइन, म पास्टर पनि होइन, म त हर्क साम्पाङ रेभोल्युसन पो त होइन र? खोइ कुरा बुझेको, त्यति पनि कुरा बुझ्दैन, खालि यस्तो हल्लाएको छ हल्लाएको छ, बिहान बेलुका हल्लाएको छ। हल्लाउनेले यहाँ गाली गरिसक्यो होला, लाइफमा गाली गर्यो गरिसक्यो होला है। एउटा गाली गरे बापत उसले पैसा पाउँछ, फेरि हिसाब गरेर लिन्छ क्या। भरे बेलुका मैले एउटा गाली गरेँ नि मालिक, ल मलाई हजुर भनेर उसको मालिकले टङ्ग खसाइदिन्छ फेरि एकाउन्टमा। फटाहरू कम्ताको छैनन् फटाहरू है। सोझो मान्छे नबोल्ने, फटा बोल्ने भएर पनि बिग्रेको। त्यसले गर्दा अब सोझो मान्छे पनि बोल्नुपर्छ। सोझो मान्छे साँचो कुरा बोल्छ। म सोझो मान्छे हो, त्यसले गर्दा साँचो कुरा बोल्छु है। तपाईँहरू पनि सोझो मान्छे हो, यहाँ भेला भएको सबैजना। यदि साँचो मान्छे के अरे सोझो मान्छे भने साँचो कुरा बोल्नुहोस् है। हो, झुटो कुरा बोल्दाखेरि एकदम भारी हुन्छ होला क्या, म चाहिँ बोल्दिनँ है। कहिले हाँस्नु सक्दैन नि झुटो बोल्नेहरू, थाहा छ? गर्छ गरेर हिँडिरहेको हुन्छ है। अनि जाँदा जाँदा दुर्घटना पनि हुन्छ त्यस्तोको, फेरि त्यो धेरै टेन्सन हुन्छ नि त यहाँ अब होइन। त्यो प्रेसर कुकर हो र थोडा टाउको भनेको कति साह्रो प्रेसरले गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ। अनि मनमा नराम्रो के, छिमेकीसँग नराम्रो, आफन्तसँग नराम्रो है, जोसँग पनि नराम्रो, पक्तलाई पक्तलाई भनिरहेको हुन्छ। यतिखेर यो सुनेर कतिले चाहिँ पक्तलाई तलै तलै गरेर अलिअलि भएको दाँत पनि किटी टिटी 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 गरेर क्या है खिइसक्यो होला। मकै खाएर खियाउनु नि दाँत, कस्तो दाँत दाँत टोकेर खियाएको मलाई रिस के अरे मसँग डाहा गरेर सुन्न गर्नु भन्न चाहन्छु। भन्नुको मतलब हामी राम्रो मान्छे बन्छौँ, राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे यो देशको तपाईँको चाहिँ नेतृत्वमा पुगोस् भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। आफ्ना केटाकेटीको भविष्य बिगार्नु छ भने चाहिँ मैले भन्नु केही पनि छैन। देशको भविष्य बिगार्नु छ भने मैले भन्नु केही पनि छैन। धेरै लामो नबोलौँ, यति हो। हामी घर दैलोमा छौँ।
र यहाँ शहीद रत्न मार्गका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि फागुन 21मा मतदान गरेर श्रम संस्कृतिको सरकार बनाउनुपर्छ। यहाँहरू सबैजनाको सहयोग रहोस्। धन्यवाद छ, नमस्ते। मेहनत त मेरो त
काठमाडौँ प्रदेश प्रमुख
ए बर्बाद बर्बाद बिजी छु अहिले म त हजुर, बर्बाद बिजी छु।
ल ल ठिक छ। होइन, तपाईँ बिजी होइन नि, तपाईँ यति त जनताको ठाउँमा त त्यसै छ।
बिजी बिजी त्यही त, busy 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 भन्ने चाहिँ सुनेको, बर्बाद बिजी भनेपछि मेरो खालको हालत।
ल ल, thank you, welcome welcome.
आउनुहोस् है, ल आउनुहोस् है।
नम्बर दिनु चिनाउनु पर्ने यहाँ नम्बर नै यहीँ छ।
ए भन्नै परेन नि,
अब तपाईँ
टिका लगाइदिएँ अघि बिर्सिहाल्नु भएछ।
ए होइन,
राम्रोसँग हेरिराख्नु। हर्क साम्पाङ भनेको मै हो, यो संसारमै सबभन्दा काम नलाग्ने मान्छे म।
ए टिका चाहिँ लाउनु भएछ, भुल्नु भएछ। होइन, थुप्रैले भन्छ कि यो माथि बानेबेला लिम्बूहरूले कसैले त्यसले भोट दिनु होइन भन्छ, कसैले त्यो एउटा भाउ त्यो माथि मदन स्कुल छेउमा
के भन्छ के भन्छ? ए
संसारमै बिजी मान्छे।
के हौ त
ल
विजय प्राप्त अब हाम्रो मतौली जातलाई जिताएर चाहिँ विजय प्राप्त गर्नु।
ए छोरा पनि हुन्छ,
माटोमा ल
हाम्रै हो।
सबैजनालाई ल चुनाव चिन्ह माटो त्यति मात्रै भने मैले।
टिका देऊ बन, टिका लगाइदिनु।
8 नम्बर वार्ड व्यापक माटो छ है फेरि।
ल हुन्छ, पोहोर परारको जस्तै यसपालि फर्स्टै आउँछ कि के हो 8 नम्बर।
ल हाम्रो टिका टिका टिका
हजुरलाई टिका लगाइदिउँ सानो।
चितवन रूपतेगिरी
तपाईँ भनेको
बुबु अगाडि गयो। ल दाजु म लागेँ।
8 र 15 मध्ये।
ल thank you. ल तपाईँलाई टिका लगाउनु ल आयो लाउनुहोस् न।
टोपी लगाइदिनु।
ल अहिले बिदा भयौँ है त हामी। ल तपाईँलाई पनि यो दिएँ
बर्बाद बिजी भएर यसरी
तपाईँ एजुकेसन
जय माटो जय देश।
आदरणीय शहीद रत्न मार्ग निवासी आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा तपाईँ हाम्रो सर्वप्रिय नेता आदरणीय हर्क साम्पाङज्यू तपाईँहरूलाई भेट्नको लागि आइसक्नु भएको छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई एकैछिन भए पनि घर बाहिर निस्केर सहयोग गरिदिन लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण शहीद रत्न मार्ग निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू केही समयको लागि भए पनि बाहिर निस्केर
एजुकेसन कता हो नि? 15मा
पार्टीको दुई हातको अञ्जलीमाथि रहेको चुनाव चिन्ह माटोमा मतदान गरी हर्क साम्पाङज्यू लगायत पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई मतदान विजय गराइदिनु हुन पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ल चुनाव चिन्ह माटो दिदी नमस्ते। माग्दै माग्दै आइपुगेँ।
धेरै धेरै धन्यवाद। सपोर्टर अरे है उहाँ।
साह्रै ठुलो नि, ठुलो ठुलो सपोर्टर बन्नुभयो।
मेरो मम्मी, मेरो हस्बेन्ड,
ओहो सर हजुर नमस्कार है। ल
छिमेकीहरूलाई पनि भन्नु पर्यो है, हामी प्रचारमै छौँ सर।
चुनाव चिन्ह माटो है,
ल हुन्छ।
माटो चुनाव चिन्ह गाउँघरतिर पनि भन्नु होला है।
जय देश जय माटो।
मतदाता शिक्षा कता छ है? मेरो पछि पछि हुनुपर्थ्यो। मतदाता शिक्षा, मतदाता शिक्षा, मतदान शिक्षाका साथीहरू एकछिन एकछिन नवीनजीसँगै नबोलौँ। मतदान शिक्षाका साथीहरू मेरो पछि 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 हुनुपर्छ, ओभरल्याप गर्दै जाने है। ल अघि मैले भनेको थिएँ, तपाईँ पनि मतदान शिक्षा जस्तो लाग्यो, मभन्दा अगाडि हुनुहुन्छ।
मभन्दा पछाडि हुनुपर्छ है। चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, यस्तो नानीहरूको भविष्यको बाटो हो। नलाउने। ओके, धन्यवाद, नमस्ते। ल गएको ल। ल मतदाता शिक्षा टक्क आइहाल्नु। मतदाता शिक्षा मेरो पछाडि पछाडि आउनु ल है। दिदीबहिनीहरू फ्याट्टै गलेर
हजुर, मतदाता शिक्षा
भाग्यमानी, भयङ्कर भयङ्कर भाग्यमानी हुनु ल। ल भयङ्कर भाग्यमानी हुनु, उता हेर्नु,
उहाँसँग बस्नु, म फोटो खिचिदिइहाल्छु।
उता हेर्नु। ल भयङ्कर भाग्यमानी हुनु, कति भाग्यमानी हुनु अरे, भयङ्कर भाग्यमानी हुनु ल। ल अरूलाई पनि भन्नु है,
मैले देखेकै छैन, चिनेकै छैन भन्छ न, आज चिनाइदिएको नि।
अरूलाई पनि भन्नु ल। ल भान्जा के छ भन्नु, ल भान्जालाई पनि ल। ल चुनाव चिन्ह माटो भन्नु ल, के पो गर्ने होला, घाम पनि नगर न नानु। ल ल ल है, ल हस्, thank you,
ल, हाम्रो कुमार साम्पाङ राई आदरणीय दाजुले हामीलाई 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ।
धन्यवाद
उहाँलाई तालीले धन्यवाद दिउँदा सबैजनाले ताली बजाउनु। धन्यवाद कुमार साम्पाङ राई दाजुलाई, उहाँले हामीलाई 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ।
म आउँछु। चुनाव चिन्ह माटो है हजुर। ल
बोकिराख्नु अर्कोपल्ट फेरि
उहाँलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
होइन। ए बाबा, बाजा लानु।
चुनाव चिन्ह माटोमा ल
दिइराख्नु न, दिनु त्यहाँ पाउँछ।
है। ल नमस्ते। ल यो चुनाव चिन्ह मैले सानो दिइरहेको छु, अनि यहाँ भाइले भन्नुहुन्छ है कसरी के गर्ने भन्ने कुरा। ल माटोमा भोट है। धन्यवाद, नमस्ते।
यहाँ उहाँ चाहिँ 100 वर्ष पुग्नु भएको रहेछ।
100 वर्ष।
ए नमस्कार, सन्चै हुनुहुन्छ?
उहाँले पर्खिराख्नु भएको छ। भएको छ। ल आशीर्वाद दिनु है बोजू।
ल ल हुन्छ हुन्छ, ल यसरी लगाइदिनुहोस्, बसेरै लगाइदिनुहोस्।
आशीर्वाद दिनुहोस् बोजू। अरू अरू कसैले छुनै नसकोस्। प्रधानमन्त्री अब यो चोटि ल हाम्रो बोजू,
ल अनि किन नहिँडेको आज? ए ल
यो हाम्रो शहीद रत्न मार्ग
हजुर, ल म फर्स्ट हुन्छु।
ल
ल हुन्छ, म फर्स्ट हुन्छु।
यहाँ होला फ्यामिलीहरू होला सायद यहाँ नानीहरू
ल
फर्स्ट हुनुपर्छ, 100 वर्ष भन्ने आमालाई आशीर्वाद
उहाँहरू होला उहाँको।
ल ल ल हुन्छ,
लागोस् है बाबु है, लागोस्।
ल है
हस्, म फर्स्ट हुन्छु है, तपाईँले भने जस्तै फर्स्ट हुन्छु।
एकदमै
ल त्यो चाहिँ मेरो फोटो, यो चुनाव चिन्ह सानो दिइरहेको छ हजुरलाई पनि है।
ल आउनुहोस्।
धन्यवाद, नमस्ते। ल सबैजनालाई, ल नानीलाई पनि यो। ल हस्, धन्यवाद।
बस्नु बस्नु हामी
ल
सबैजना
हुन्छ, फुल पनि हुन्छ होला, अब यहाँ छ। हुन्छ, हस्, धन्यवाद, नमस्ते। ल हजुरलाई यो पनि ल, हस् हस्, ल हजुरलाई सानो ल, तपाईँलाई पनि सानो लगाइदिएँ।
भोट केमा? भोट केमा? भोट केमा?
भाग्यमानी हुनु, तर कसो कसोको भयो मिलेन नि मेरो चाहिँ।
उहिलेको सबै फिरेर आओस्, उहिलेको सबै फिरेर आओस् है बाबु है।
ल ल हस्, धन्यवाद, नमस्ते। हस् हस्, धन्यवाद।
उहिलेको ल उहिले हाम्रो मजाले फिरेर आओस् है, हाम्रो मजालेको, हाम्रो मजालेको फिरेर आओस्।
ल
ल बोजूले आशीर्वाद दियो अब 100 वर्ष पुगेको आमाले।
मेना उहिले, मेना उहिले बाबु हाम्रो रीति छिटी, हाम्रो रीति छिटी प्यारो, हाम्रो रीति छिटी फर्केर आओस्। उहिलेको हाम्रो रीति छिटी उहिले बाजे बजु गरेको
ल आमा लागेँ हजुर। ल हस्, धन्यवाद, नमस्ते।
हवस् बाबु।
ल है, लागेँ।